नमस्कार। गायिका समीक्षा अधिकारी र पल शाहको विवाद प्रहरी कार्यालयमा पनि पुगिसकेको छ। मुद्दाको रूप यसले ग्रहण गरिसकेको छ। पल शाह अहिले बेपत्ताको अवस्थामा छन्, उनी भूमिगत अवस्थामा छन्। उनको जीवनलाई धराशायी बनाउने योजना बुनिएको छ। त्यसरी योजना बुनिएको, समीक्षालाई फकाउँदै गरेको, समीक्षालाई सिकाउँदै गरेको केही व्यक्तिहरूले प्रत्यक्ष रूपमा उनलाई पलका विरुद्धमा विभिन्न किसिमका नाटकहरू बुन्न चलखेल गरिरहेको एउटा अडियो पनि फेला परेको छ। सुन्नुहोस्, यो अडियोमा केही बुझ्न सकिने गरिकन समीक्षालाई प्रयोग गरेर पल शाहलाई कसरी फसाउन खोजिएको रहेछ भन्ने केही जानकारी पाउन सकिन्छ।
पैसा लाग्छ नि
उसलाई सहज र अपनाउँछ भने पललाई पनि जहिले सपोर्ट गर्ने, यही नाता सम्बन्ध, दाइभाइको नाता सम्बन्ध झन् राम्रो होस्।
दुख्छ मलाई थाहा।
यदि उसलाई पलले अपनाउँदैन भने पललाई इन्डस्ट्रीबाट झोला भगाएर दाङ पठाइदिने। मेरो सिद्धान्त यही हो।
त्यही हो, तँलाई सपोर्ट गर्नु सधैँसम्म।
समीक्षा, समीक्षा, तिमीले आफ्नो खुट्टा छोड्न हेर्नु है, त्यस्तो राम्रो
हामीले त
हो दाइ, आजबाट
छ
भनिदिन्छ त,
चाहिँ एकदम
तिमीलाई चाहिँ पाप लाग्छ कसम।
तिम्रो मनमा र ब्याक सपोर्टमा बाहिर मात्रै हो, देखाउनेमा कहीँ हामी देखिँदैन, नामै आउँदैन।
आजबाट चाहिँ
सही हो, कसैको पनि के
अब तैँले यति केटा पाउनु पाउनु
राम्रो छ, सबै कुरो राम्रो छ, त्यो त
पाउनु पाउनु किनकि
देश विदेश सारा उइसँग हुन्छ जिन्दगी, टोटल काम।
केटा पाउनु पाउनु तर यसलाई छोडिस् भने तैँले यति केटा पाए पनि यति चौका पाउँछस् कि तैँले यति वर्षमा सुतेर
तिम्रो मनमा पनि गिल्टी फिल हुन्छ तिमीलाई,
यहाँबाट गोल्देको उहाँ आन्छ, उहाँ अनि रौसी खाएर आउँदाखेरि अनि त्यसको अनि तैँले चल्नु पर्ने हुन्छ। तर यति केटा पाउनु केटा पाउनु भने
ग्यारेन्टी हो।
अहिले
खाजा लिएर
भाउजूलाई ल्याएर आउँछ।
मलाई भेज मोमो सुप
पानी एउटा केमा ल्याएर होइन,
आँचलजीले के भन्न ठान्छिन् हो कि है?
भेज मोमो सुप।
ऊ त दङ्ग खुसी भएर मलाई पहिले सबै थाहा थियो भन्छ। ऊ भयो भने
हो है, ग्रुपमा कुरा भएको छ म्यासेजमा कुरा भएको।
दाइ, मेरो आधी घन्टापछि एउटा पिज्जा बनाउनु तयार गर्ने।
के
आँचलजी नै त्यही ग्रुपमा हुनुहुन्थ्यो, पूजा शर्मा, आकाश
कुन जिस्काएको
अच्छा हुन्छ।
आँचल शर्मा पनि त्यही ग्रुपमा। मैले म्यासेज हेरेको थिएँ
ए मलाई भनेको थियो यार आजले अहिले याद भयो।
अहिले रेडी गर्ने या पछि बनाउने।
कुरो
त्यही ग्रुपमा थियो नि त।
तर बहुत स्वार्थी त्यो मान्छे, बहुत स्वार्थी दाइ हो।
सबै
चल्छ
आँचलले के भन्यो?
मान्छे उँधो भन्छ कि भाइ।
आधार गर्ने
विज्ञ दाइ।
आज नभन्नु न,
हेलो दाइ,
जिन्दगी
म त हेर्नु न यहाँ घाटै हिजो सुटिङ डेट नाइटको यो टन्सिल गरेर सुतेर पऱ्यो।
योगेश दाइले
योगेश दाइसँग झगडा गरे त
हुन्छ दाइ, म भोलि बेलुका फोन गरौँ। अहिले एकदमै घाँटी नमिठो छ
योगेश दाइले ट्याक्सी चलाउनु देखेको तिमीलाई नि हो नि त
हो।
पुरै काण्ड थाहा छ कसले योगेश दाइलाई त घर लगेर टिचेल हाल्यो
आँचलले के भन्यो? आँचलले
हो कसम
ल कस्तो यो किन केही बताउँदैन रहेछ।
समस्यासँग मैले सुनेको छु, मैले भन्थेँ मलाई अहिले याद भयो।
हो र दाइ।
एउटासँग चाहिँ हुनैपर्छ भन्छ क्या उसले, तिमी अब
सर
म दुर्गेश दाईसँगै हुँदा त भने दुर्गेश दाइले भन्नु
अनि योगेश दाइले त्यत्रो मान्छे झगडा गर्छ बाबु।
सँगै योगेश दाइले त्यसलाई घरभित्र उ गर्दाखेरि योगेश दाइ गएर त्यो घरभित्रसँग हात आदान गरेर त्यसरी बचाएको मान्छे।
यो अडियोबाट धेरै कुरा बुझिन्छ, तथापि समीक्षा अधिकारीले तनहुँ प्रहरी कार्यालयमा उजुरी दर्ता गराएकी छिन्। उजुरी दर्ता गराउने क्रममा उनले पल शाहले मलाई पटक पटक विगत एक वर्षदेखि बलात्कार गर्दै आएको भनेर, जबरजस्ती गर्दै आएको भनेर उजुरी गरेकी छिन्। प्रहरीले यो सार्वजनिक गरिसकेको छ। एक वर्षदेखि लगातार पटक पटक जबरजस्ती हुन सक्छ कि सक्दैन? जबरजस्ती करणी एक पटक हो। एक पटक जबरजस्ती करणी भइसकेपछि तत्काल उजुरी गर्नुपर्ने हुन्छ पीडित व्यक्तिले। पीडित व्यक्तिले एक वर्षसम्म मलाई जबरजस्ती शारीरिक सम्बन्ध गर्यो भनेर जब उजुरी गर्न पुग्छ भनेपछि त्यसमा गम्भीर षड्यन्त्र लुकेको हुन्छ भन्ने स्पष्ट हुन्छ। गायिका समीक्षा अधिकारीलाई केही व्यक्तिहरूले भिडियो बनाउने क्रममा पल शाहलाई फसाएपछि यसरी यसरी तिमी मालामाल हुन्छौ, तिम्रो भविष्य चम्किन्छ भन्ने गरिकन सम्झाइरहेको, सिकाइरहेको अडियो पनि सार्वजनिक हुनु र पल शाहका नजिकका व्यक्तिहरूले हामीले पल शाहलाई फसाउनको निम्ति केही आर्थिक लेनदेनका कुराहरूमा समस्या थियो, ती समस्याहरूका कारणबाट पल शाहलाई फसाउनको निम्ति हामीले योजना बुनेका हौँ, हामीले षड्यन्त्र गरेका हौँ, समीक्षा बहिनीलाई प्रयोग गरेर हामीले पल शाहलाई समस्यामा पार्न खोजेका हौँ भन्ने कुरो पनि सार्वजनिक गरिसकेका छन्। यसबाट स्पष्ट हुन्छ पल शाहका विरुद्धमा गम्भीर षड्यन्त्र भएको हो र समीक्षा अधिकारीलाई प्रयोग गरिएको हो। यी 17 वर्षीय भनिने समीक्षा अधिकारी 17 वर्षभन्दा बित्तिकै नाबालिका पनि मानिन्छन्। नाबालिकामाथि यदि जबरजस्ती करणी भएको हो भने त्यो करणी प्रमाणित गर्न तत्काल उजुरी गर्नुपर्ने हो। हुन त यो केस तनहुँ प्रहरीमा गइसकेपछि उनको अस्पताल रिपोर्ट पनि तयार भइसकेको जनाइएको छ। मेडिकल रिपोर्टले पनि केही कुरा स्पष्ट गर्ला, तथापि मेडिकल रिपोर्टले पनि यस्ता कुरामा धेरै स्पष्ट साथ बोल्न सक्ने अवस्था देखिँदैन। समीक्षाले भनेकी छिन्, मलाई पल शाहले विभिन्न स्थानमा पटक पटक शारीरिक सम्बन्ध गर्यो, पछिल्लो पटक तनहुँमा गरेको हो। यसैबाट स्पष्ट हुन्छ यो सहमतिको शारीरिक सम्बन्ध हो। पल शाहका विरुद्धमा षड्यन्त्र बाहेक अरू केही पनि होइन भन्ने कुरा स्पष्ट हुन्छ। उनको योजना नै देखिन्छ, त्यो जो अडियो तयार गरिएको छ त्यो अडियोमा नै स्पष्ट रूपमा देखिन्छ कि पल शाहलाई फसाउनको निम्ति हरेक ताना बानाहरू गरिएका छन्। त्यहाँ उनलाई सिकाइएको छ पोखरामा शारीरिक सम्बन्ध भएपछि यहाँ तनहुँमा भनेर प्रहरीमा उजुरी गरिएको छ। त्यहाँ सिकाइएको सुनिन्छ पोखरामा शारीरिक सम्बन्ध भएपछि महिनावारी नै भएको छैन भनेर भन भनेर त्यहाँ सिकाउनेहरूले सुनाइरहेका छन्। के गर्ने होला भनेर रोइदेऊ भनेर पनि सिकाइएको छ। धेरैजनाले सिकाएको अडियो रेकर्ड नै सार्वजनिक भएपछि पल शाहको निर्दोषिता यसबाट पनि पुष्टि हुन्छ। पल शाह अहिले फरार छन्। उनले आफ्ना कुरा सम्बन्धित निकायमा राख्न पाएका छैनन्। उनका विरुद्ध परेको उजुरी कारवाही प्रक्रियामा जाने क्रममा उनी जबसम्म खुला रूपमा सम्बन्धित निकायमा उपस्थित भएर आफ्ना कुरा राख्दैनन् तबसम्म पल शाहको भनाइ के छ भन्ने कुरा आधिकारिक रूपमा बुझ्न सकिने कुरो हुँदैन। स्पष्ट हुन्छ कि नेपालको यो बलात्कार सम्बन्धी कानुन परिमार्जन गर्न जरुरी छ, यसलाई हेरफेर गर्न जरुरी छ। यो कानुनी प्रावधानले गर्दा सहमतिबाट यौन सम्बन्ध गर्ने, यौन सम्बन्ध गरिसकेपछि केही कुरामा बार्गेनिङ सुरु हुने र बार्गेनिङमा कुरा मिलेन भनेपछि फसाउनेतर्फ योजना बनाउने। यसरी फसाउने क्रममा धेरै दुर्घटनाहरू भएका छन्। कतै महिलाहरूका हत्या भएका छन्, कतै पुरुषहरूले जेलको कालकोठरी भोग्नु परेको अवस्था छ। त्यसकारण यो अवस्थाबाट समाजमा यो विकृति बढ्न नदिनको निम्ति कानुनमा परिमार्जन, कानुनमा संशोधन आवश्यक हुन्छ। संसदले यो गर्नुपर्ने हो, तर अहिले संसद एमसीसी पास गर्ने कुरामा बल्झिएको छ। के संसदले यस्ता जबरजस्ती करणी सम्बन्धमा देखा परेका समस्याहरूलाई समाधान गर्नको निम्ति कानुनमै संशोधन गरेर समाजलाई सहज ढङ्गबाट अगाडि बढाउने वातावरण बनाउन सक्ला? प्रतीक्षा गरौँ। पल शाहको र समीक्षा अधिकारीको बीचमा यो सृजना भएको घटनाले यसतर्फ पनि कानुन निर्माताहरूको ध्यान आकर्षण हुनेछ। धन्यवाद।